You are watching Life OK Television. लाईफ ओके समाचारको साथमा Jiva, a life to your style, Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। दायित्व पूरा गर्न सहज वातावरण बन्न नसकेको, निर्वाचनमा कुनै पनि दलसँग तालमेल नहुने स्पष्ट, स्थानीय तहको निर्वाचनमा सिट बाँडफाँडमा समस्या। अब समाचार विस्तारमा। सभामुख अग्नि सापकोटाले संविधान अनुसारको दायित्व पूरा गर्न सहज वातावरण बन्न नसकेको गुनासो गर्नुभएको छ। आइतबार काठमाडौँमा भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनी निशानाको उद्घाटन गर्दै सभामुख सापकोटाले आफूले गर्नुपर्ने दायित्व पूरा गर्न प्रयत्न गरे पनि उचित वातावरण बन्न नसकेको गुनासो गर्नुभएको हो। उहाँले सभामुखको काम कानून निर्माणमा नेतृत्व गर्ने, गुणस्तरीय कानून निर्माणका साथै बनेका कानूनको संसदीय निगरानी गर्नु रहेको भए पनि त्यसका लागि आवश्यक वातावरण बनाउने ठूलो कुरा रहेको बताउनुभयो। उचित वातावरण बनाउनका लागि आफूले पहल गरे पनि विभिन्न अप्ठ्यारा रहेको उहाँको भनाइ छ। सभामुख सापकोटाले असन्तुष्टि पोख्नु र आलोचना हुनु स्वाभाविक भए पनि मुख्य कुरा निकास दिने नै भएको धारणा राख्नुभयो।
सभामुखको शपथ लिएदेखि यो 78 असार 28 गतेका दिनहरू चाहिँ मेरो लागि चाहिँ विश्वविद्यालय नै भएका छन्। धेरै ठुलो विश्वविद्यालय, अझ यसो भनौँ, बुक फिलोसफी र लाइफ फिलोसफीको चाहिँ बेजोड संयोजन मेरो जीवनमा भयो चाहिँ लाग्छ। त्यसकारण म तपाईहरुले भनेको कुरासित पूर्ण रूपमा सहमत छु, म प्रयत्न गर्छु। तपाईहरुले भन्नुभयो जस्तै सभामुखको काम कानुन निर्माणमा नेतृत्व गर्ने नै हो सबभन्दा मुख्य काम। अझ त्यसमा थप्नुहुन्छ भने गुणस्तरयुक्त कानुन निर्माण गर्नु हो। त्यति मात्रै होइन, बनेका कानुनहरू ठिक ढङ्गले लागू भएका छन् कि छैनन् त्यो संसदीय निगरानी गर्ने कुराको चाहिँ नेतृत्व गर्ने पनि सभामुखकै दायित्व हो। तर ती दायित्व पुरा गर्नका लागि वातावरण बनाउने कुरा धेरै ठुलो कुरो हुन्छ। त्यो वातावरण बनाउने कुरामा मैले त्यो वातावरण बनाउनु पर्छ भनेर आत्मसात गरेको छु, बल गरेको छु, प्रयत्न गरेको छु। तर हामी सबैलाई जगजाहेर छ। रामशाह पथको कुरा पनि हामीलाई जगजाहेर छ, हामीलाई चाहिँ बानेश्वरको कुरा पनि जगजाहेर छ, हामीलाई कीर्तिपुरको कुरा पनि जगजाहेर छ। यी सबै जगजाहेर छन्। अब यस्तो छ भनेर विश्लेषण त सबैले गर्छन्, यस्तो छ भनेर त्यहाँको जानकारी त सबैले लिन्छन्, तर मुख्य कुरा चाहिँ के भने बुझ्नु पनि मुख्य कुरा हो, व्याख्या गर्नु पनि मुख्य कुरा हो, तर त्योभन्दा कैयन गुणा बढी त्यसलाई बदल्ने कसरी, कहाँबाट बदल्ने, असन्तुष्टि पोख्नु अनि त्यसपछि आलोचना गर्नु एउटा कुरा हो, तर मुख्य कुरा चाहिँ निकास दिने कुरा हो।
नेपालले कार्टुनिस्ट क्लबले आयोजना गरेको प्रदर्शनी आर्ट काउन्सिलमा वैशाख 6 गतेसम्म चल्नेछ। करिब 3 दर्जन कार्टुनिस्टद्वारा तयार पारिएका भ्रष्टाचार विरुद्ध कार्टुनहरू देशका सातै प्रदेशमा प्रदर्शन गर्ने क्लबले जनाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा कुनै पनि दलसँग तालमेल नहुने स्पष्ट पार्नु भएको छ। आइतबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपा आफ्नै बलबुतामा स्थानीय तह निर्वाचनमा जनताबीच जाने र चुनावी तालमेल नहुने स्पष्ट पार्नु भएको हो। आगामी निर्वाचनमा पार्टीले अधिकांश स्थानमा जित हासिल गर्ने उहाँले दावी गर्नुभयो। त्यस्तै लिङ्गदेनले राप्रपाले मौका पाउने बित्तिकै नेपालमा राज संस्था ल्याउने र हिन्दू राष्ट्र समेत घोषणा गर्ने उहाँले बताउनुभयो। नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुख वा अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने र जनताबाट निर्वाचित जनप्रतिनिधिले देशको शासन व्यवस्था चलाउने नीति राप्रपाको रहेको उहाँको भनाइ छ।
हामीले राम्रो गर्छौँ, राम्रो गर्ने प्रयास गरिराखेका छौँ र जनताको अपार साथ र समर्थन छ। हामीलाई आउने स्थानीय तहको निर्वाचनमा राम्रो परिणाम प्राप्त हुन्छ भन्ने विश्वास छ र त्यसको लागि प्रयास पनि गरिरहेका छौँ। हामीले कुनै पनि राजनीतिक दलसँग औपचारिक गठबन्धनको तयारी गरेका छैनौँ र कुराकानी पनि भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै बलबुतामा स्थानीय तहको निर्वाचनमा जनताको बीचमा जान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर हुने भए र ल्याउन सक्ने भए आजै राति नै राजालाई नारायणहिटीमा ल्याउने, हिन्दू राष्ट्र पनि आजै पुनर्स्थापना गर्ने गरी लागेको छ। तर अब त्यसको लागि अहिले अब उपयुक्त वातावरण बनाउने काममा लागिरहेका छौँ। सबैलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पाउने बित्तिकै राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने कुरा, त्यसको लागि हामी प्रयास गरिरहेका छौँ। 47 सालको संविधानको कुरा होइन, अब देश चाहिँ अगाडि बढिसक्यो, नयाँ सम्झौताबाट जानुपर्छ। अब नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुखको रूपमा अथवा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले त्यसको शासन व्यवस्था चलाउने नयाँ संरचना हाम्रो परिकल्पना हो।
धनुषाको वीरेन्द्र बजारमा पार्टी प्रवेश एवं स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रमलाई सम्बोधन कार्यक्रममा सहभागी हुन अध्यक्ष लिङ्गदेन र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापा जनकपुर जानुभएको थियो। सत्ता गठबन्धनभित्र स्थानीय तहको निर्वाचनमा सिट बाँडफाँडमा समस्या देखिएको छ। बालुवाटारमा आइतबार बसेको गठबन्धनको स्थानीय तह निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिको बैठकमा चुनावी तालमेलका लागि सिट बाँडफाँडका विषयमा सहमति हुन नसकेको हो। बैठकपछि सञ्चार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले सिट बाँडफाँडको छलफल लम्बिएको जानकारी दिनुभयो। यस विषयमा सोमबार पुनः छलफल हुने उहाँले बताउनुभयो। बैठकमा कुन कुन स्थानीय तहमा कसरी उम्मेद्वार खडा गर्ने भन्ने छलफल भएको उहाँले जानकारी दिनुभयो।
कार्यदलको बैठकमा मूल रूपले वैशाख 30 गते सम्पन्न हुने स्थानीय सरकारको जुन निर्वाचन छ त्यो निर्वाचनमा हामीले सिद्धान्त तय कसरी जाने भन्ने हामीले छलफल गरिसकेका छौँ र अब यसलाई कसरी व्यवस्थित बनाएर लिएर जाने र कसरी हामीले स्थानीय सरकारमा स्थानीय तहमा खडा गरेका उम्मेदवारहरूलाई निर्वाचित गराउने र कसरी खडा कुकुनमा कसरी खडा गर्ने त्यही बारेमा अहिले छलफल चलिराखेको छ र छलफल यो अरू एक दिन बढी चल्न सक्छ।
बालुवाटार स्रोतका अनुसार नेकपा एकीकृत समाजवादीले महत्त्वपूर्ण स्थानमा दाबी गरेपछि समस्या उत्पन्न भएको हो। सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले चुनावी तालमेल गर्ने समझदारी गरिसकेका छन्, तर कुन तहमा कसलाई उठाउने भन्ने निष्कर्षमा पुग्न सकेका छैनन्। नेपालमा आइतबार थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2750 PCR परीक्षणका क्रममा 11 जना र 730 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आइतबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 36 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,339 जना निको भएका छन्। हाल नेपालमा 375 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। बिस्का जात्राको आठौं दिन आइतबार भक्तपुरमा सगुन जात्रा धुमधामका साथ मनाइएको छ। परम्परागत बाजागाजा, धिमे बाजा, बाँसुरी बाजा र भजन खलहरूले नगरका शक्तिपीठ तथा विभिन्न देवी देवताको परिक्रमा गरी सगुन जात्रा मनाइएको हो। जात्राका क्रममा स्थानीय महिला तथा पुरुष परम्परागत नेवारी पोसाक, हाकु पटासी र दौरा सुरुवालमा सजिएर जात्रामा सहभागी भएका थिए। देवी देवतालाई सगुन पूजा गर्न आफ्ना देवघरबाट निकाली चोक तथा डबलीमा राखिएको थियो। जात्राका क्रममा सहभागीले देवी देवतालाई आफ्ना गच्छे अनुसारका परिकार चढाएका थिए। यो पूजा प्राचीन कालदेखि नै सञ्चालन हुँदै आएको इतिहासमा उल्लेख रहेको पाइन्छ। बिस्का जात्राका क्रममा विघ्न बाधा वा केही भुलचुक भए क्षमा पाऊँ भन्ने उद्देश्यका साथ शक्तिशाली देवी देवताको पूजा गर्ने प्रचलनलाई सगुन जात्राका रूपमा लिने गरिएको भाषा वंशावलीमा समेत उल्लेख रहेको पाइएको संस्कृतिविद ओम धौभडेले जानकारी दिनुभयो।
ललितपुरमा आइतबार रातो मच्छिन्द्रनाथको मूर्तिलाई स्नान गराइएको छ। लगनखेलमा मच्छिन्द्रनाथको मूर्ति राखिएको ठाउँबाट बाहिर निकाली स्नान गराइएको छ। हरेक वर्ष मच्छिन्द्रनाथको रथयात्रा अघि मूर्तिलाई स्नान गराउने प्रचलन छ। मच्छिन्द्रनाथलाई स्नान गराएका बेला जीवित देवी कुमारीलाई पनि सहभागी गराइने परम्परा छ। रातो मच्छिन्द्रनाथको मूर्तिलाई स्नान गराएपछि रथ निर्माण सुरु गरिन्छ। यस वर्ष वैशाख 21 गते रातो मच्छिन्द्रनाथको रथयात्रा प्रारम्भ हुँदैछ। राष्ट्रिय दलित मुक्ति जागरण अभियान नेपालले आगामी स्थानीय तहका कार्यकारी पदमा दलित समुदायको प्रतिनिधित्व गराउन दबाब दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले संवैधानिक व्यवस्था अनुसार दलित समुदायको प्रतिनिधित्व हुने गरी पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षमा टिकट दिनुपर्ने माग गरेको हो। अभियानले निर्वाचित जनप्रतिनिधिहरूले जातीय विभेद गरेमा स्वतः पद खारेज हुने कानून बनाउनु पर्ने, जातीय विभेद तथा छुवाछुतको कुनै पनि कसुरमा संलग्न मानिसलाई पार्टीको जिम्मेवारीबाट तत्काल हटाउनु पर्ने र यसमा सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु पर्ने माग अघि सारेको छ। अभियानले 2074 सालको निर्वाचनमा निर्वाचित भएका दलित महिला सदस्यहरूलाई पहिलो प्राथमिकतामा राखी उनीहरूको उचित व्यवस्थापन गर्नुपर्ने पनि अर्को महत्त्वपूर्ण माग अघि सारेको छ। पत्रकार सम्मेलनमा दलित अभियन्ता राजु सुनारले आसन्न निर्वाचनलाई मध्यनजर गर्दै जातीय विभेदलाई हटाउन आफूहरू लागेको बताउनुभयो। दलित समुदायको मुक्तिका लागि स्थानीय चुनावमा दलितको प्रतिनिधित्व गराउन दबाब दिन कार्यक्रमको आयोजना गरेको सुनारले जानकारी दिनुभयो।
नेपाली कांग्रेस पार्टीले इतिहासलाई हेर्ने भनेदेखिलाई राष्ट्रिय दलित आयोग नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको छ। राष्ट्रिय दलित आयोगलाई संवैधानिक बनाउने काम पनि नेपाली कङ्ग्रेस अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको पालामै भएको थियो। तसर्थ अहिले वर्तमान अवस्थामा नेपाली कङ्ग्रेसले यो अहिले हामीले भनिरहेका कुराहरूलाई कसरी गर्न सक्छ भन्ने कुरा सँगसँगै नेपाली कङ्ग्रेस पार्टीले अहिले यो जुन चाहिँ वडा सदस्यको जुन मैले अघि पनि भने हरेक वडामा चाहिँ दलित महिला अनिवार्य भनेर राख्दै गर्दा यो पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको थियो। तर मैले के भनिरहेको छु त भन्दा यो अहिले हामीले चाहिँ पाइरहेको अधिकारभन्दा कम्तीमा पनि यसलाई अपग्रेड गराउने मापदण्ड के हो, यसको मापन के हो? हामीलाई अहिले चाहिँ दलित समुदायको जति अधिकार दिएर नेतृत्वमा ल्याइरहेको अवस्था छ, तर त्यसमै सीमित राख्ने हो या नेपाली कङ्ग्रेसले पनि यसलाई चाहिँ अपग्रेड गर्नु छ भन्ने कुरामा नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यसको बहस छलफल भइरहेको छ र नेपाली कङ्ग्रेसले पनि अहिले हामीले राखेका मागहरूलाई सम्बोधन गर्नको निमित्त हामीले विभिन्न चरणमा चाहिँ कुराहरू राखिरहेका छौँ र छलफल गरिरहेका छौँ। तसर्थ मलाई लाग्छ कार्यान्वयन गर्ने पक्षमा लाग्छ। यसको लागि पनि तपाईँको के छ भन्नु होला भने अहिलेसम्ममा संविधानमा उल्लेखित जुन अधिकार छ त्यो हामीले भनिरहेका छौँ कि सफल ढङ्गबाट कार्यान्वयन भइरहेको अवस्था छैन। त्यसको निमित्त त्यो जिम्मेवार नेपाली कङ्ग्रेस पार्टी पनि हो। नेपाली कङ्ग्रेस पार्टी सबै दलहरूले अहिले जुन कार्यान्वयन गरिरहेका छन् त्यो सफल ढङ्गबाट कार्यान्वयन नभएको कारणमा हाम्रो आजको माग संविधानमा उल्लेखित अधिकारलाई कम्तीमा पनि सफल ढङ्गबाट कार्यान्वयन गर्नु पर्यो, पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो र थप अहिले आइरहेका नेतृत्वहरूलाई अपग्रेड गराउने मापदण्ड के हो, मापन के हो, त्यसको पनि निर्देशन निर्धारण गरियोस् भन्ने हाम्रो माग हो। त्यसको निमित्त हामी सबै पार्टी सँगसँगै नेपाली कङ्ग्रेस पार्टीलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
नेपालमा जातीय भेदभाव कहिलेदेखि भएको भन्ने एकिन तथ्याङ्क नभएको भन्दै उहाँले करिब 2600 वर्ष अघिदेखि कामको आधारमा जातीय भेदभाव सुरु भएको उल्लेख गर्नुभयो।
साताको पहिलो कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। नेप्से परिसूचक 29.60 अङ्क घटेर 2385.64 बिन्दुमा बन्द भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 5.12 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.99 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.79 अङ्क घटेको छ। यस दिन नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि केही कमी आएको छ। यस दिन 233 स्टकको 29,044 पटकको कारोबारमा 1 अर्ब 44 करोड 7 लाख 23 हजार रुपियाँ बराबरको 34 लाख 7 हजार किता सेयर खरिद बिक्री भएको छ। साताको पहिलो कारोबार दिन सुनचाँदीको भाव स्थिर रहेको छ। छापला सुन प्रति तोला 1,02,000 रुपियाँ कायम रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुन प्रति तोला 1,01,500 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य पनि स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,415 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। दायित्व पूरा गर्न सहज वातावरण बन्न नसकेको, निर्वाचनमा कुनै पनि दलसँग तालमेल नहुने स्पष्ट, स्थानीय तहको निर्वाचनमा सिट बाँडफाँडमा समस्या। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.